भने चाहिँ म बिहानै 5 बजे उठेर चाहिँ म अब सिन्धुलीदेखि तामाकोशी, मन्थली तामाकोशी हुँदै तरिकोटको यात्रा गरिरहेको छु। यो खुर्कोट र के अरे यो नेपाल थोकको बाटोहरू अलिकति बिग्रेको हुनाले अब वैकल्पिक बाटो चाहिँ यताबाट हिँडिरहेको छु। बिहानै यो सिन्धुलीबाट चाहिँ यसरी म हिँडिरहेको छु।
यो हिजो र अस्ति भएको वर्षाको कारणले उपत्यका प्रवेश गर्न नाकाहरू प्राय गरी छोटो दूरीको चाहिँ सिन्धुलीदेखि यो खुर्कोट हुँदै यो नेपाल थोक मूलकोट हुँदै गइन्थ्यो। तर पनि अहिले चाहिँ अब वर्षा र बाढीले गर्दाखेरि त्यो रोसी खोलाको बाढीले गर्दा धेरै प्रभावित भएको भन्ने सबैतिर अब हल्ला छ। हल्ला मात्रै होइन, साँच्चै नै अब त्यो हप्ता 15 दिन लाग्छ अरे। त्यो भएको कारणले आज म यो नयाँ बाटो चाहिँ यसरी गइरहेको छु। यो बाटो अब के कति भेट भइँदो रहेछ हेर्दै जाउँ लास्टसम्म।
अहिले चाहिँ म सेल्फी डाँडा होइन, गढी डाँडा छ, गढी डाँडा पनि लेखेको छ। अहिले त यस्तो फर्त स्ट्याचुहरू पनि रहेछ त्यहाँ, मूर्ति पनि रहेछ त। सुनसान छ बाटो, बाटोमा कोही पनि हिँडेको देखिँदैन। दसैँ भएर पनि हो कि के हो। बादलहरू माथि माथि पुग्दैछ। त्यतातिर रमित लाग्दो तल तराईको फाँटहरू देखिँदैछ यस्तो। कुहिरो तल तल यो कता कता कुन कुन ठाउँ देखिन्छ यहाँतिर छ। सुनसान छ गढी डाँडा। पहिलोचोटि आजको पहिलो आउने व्यक्ति नै मै हो के हो। ए एकजना ल बाइक आयो, ल एकजना बाइक आयो। यस्तो छ यहाँ गढी। यहाँ अलिक फोहोर छ है, राम्रो राम्रो है। अब अघि म त्यहाँबाट 5:15 हिँडेको, आधा घन्टा लागेको छ यहाँ आउन। 5:45 भएछ ठ्याक्कै। हाइट चाहिँ यहाँ 1200 हाइट रहेछ। छु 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 चिसो छ, सुनसान छ। ल हेर्दै जाउँ अब। जस यहाँ माथि माथि त राम्रो बनाएको छ ल भ्युजहरू। यो वाल ओहो भित्तामा हेर्नु क्या हेरिरहँ जस्तोहरू, वीर योद्धाहरू, सिन्धुली गढी के के हो, भद्रकाली मन्दिर, हो ठिक हो। नयाँ दरबार के हो त्यो, गढी दरबार, त्यो राम्रो है। देखिँदैन, अँधेरो छ। छु छु छु। अहिले चाहिँ म गढी आइपुगेको छु। अहिले चाहिँ धेरै चिसो, बहुत चिसो भइरहेछ, कुहिरो आएको टन्नै।
कहाँ बस्नु?
कता छ अब? ल सर, यहाँबाट अलिक
ए ओह्रालो है ल। अब भने हामी चाहिँ यो सिन्धुली पुलकोट आएपछि यो के अरे मन्थलीको यात्रा गरिँदैछ। यो सिन्धुली ए पुलकोटको पुलबाट बाइपास रहेछ। यो यतापट्टि नेपालकोट र अब पुलकोट चाहिँ अब आउन हजारमा एक पनि छैन अरे, त्यो भएर यो यात्रा गरिँदैछ। यो पुल सुनकोशी पुल तरेर चाहिँ यो पुलकोट बजारको सुनकोशी पुल, यो फोहोर बगाएको पनि थियो। यसपालि चाहिँ पुनर्निर्माण त्यतिखेरै पुनर्निर्माण पनि भइहाल्यो। खोला तल यस्तै छ। रक्षा गरौँ हे भगवान्, काठमाडौँ पुग्नु देऊ पुल। हे भगवान् रक्षा गर, केही नलागोस्। बाटो खै अब नुनथला लाग्यो है। जिल्ला प्रहरी कार्यालय रामेछाप हेर्नुहोस् है जिल्ला। यो यहाँ पनि बाटोको गति हेर्दा त माथिबाट ढङढङ्गी झर्छ जस्तो छ। हजुर है, बाटो त एकदम साँघुरो रहेछ। 4-5 किलोमिटर चाहिँ यो मरिन डाइभर्सनको कार्यकक्षहरू यता रहेछ है। कस्तो राम्रो ठाउँ त, रमणीय। ओहो हेरौँ, धानको बाला लह लह भएको ठाउँहरू यस्तो हुन्छ नि ठाउँ भनेको त। कोशीसम्म बगिरहेछ। ओ मन्थली बजार यता माथि हो रहेछ। मन्थली बजार कस्तो राम्रो ठाउँ। चरीकोट कतापट्टि हजुर? चरीकोट कता जाने? तलै हो नि कता हो चरीकोट? चरीकोट कता हो साउजी? उतै नै हो है। मन्थली कता हो सर? ए मन्थली रे चरीकोट हो नि।
घुमेको याद हुँदो रहेछ नि त। मर्निङहरू त्यस्तै रहेछ। यो अब धेरै पऱ्यो होला गाह्रो। टोपी तामाकोसी अब यहाँबाट कति तामाकोसी पुल फेरि यो अहिलेको पुल जस्तो लाग्छ। बाटो जाम भयो, बाटो न तिमीहरूले गर्दा बाटो जाम भयो हो। यस्तो बाटो जाम भएछ अनि। हान्नु खोज्छ त हौ। यो काठमाडौँ जानेको धेरै छ। आएर हिँडेको त झनै गयो त्यतिकै हाटेको नि। अहिले त कुन ठाउँमा आइपुग्यो, ठाउँ चाहिँ एकदम चिसो चिसो हुँदैछ। त्यतिर आएपछि यो पर देखिन्छ हिमाल।
यो चाहिँ बाटोमा हिँड्दा हिँड्दा बाटोमा देखेको दृश्य, हिमालको दृश्य।
ए ल काका, म आज आउँदैछु अब भोलिदेखि। हजुर ठिक छ काका, एकदम।
यो चाहिँ पिपलबोट ठाउँ हो, चरीकोट पुग्न आँट्यो। चरीकोटभन्दा तल हिमालहरू पिपलबोट ठाउँ, पिपलबोट ठुलो छ।
त म तरिकोट परिवर्तन गरेपछि अब उकालो लाग्यो। तरिकोट हुँदै मुडे हुँदै अब खाना खानेको पनि तरिकोटमा। हिजो अस्तिको बर्सातले गर्दा पनि होला धेरै नै
अहिले भने चाहिँ चरीकोटदेखि मुडेको यो खोला छेउ, यो एउटा खोलामा चाहिँ अलिकति सानो साँघुरो भएको कारणले यो ठुल्ठुलो बसहरू चाहिँ क्रस गर्नु अलिक गाह्रो हुँदो रहेछ।
जाम छ, जाम
अलिकति समस्या चाहिँ यहाँ देखियो। भनेपछि हामीले यात्रा गर्दा अहिलेको वैकल्पिक उपत्यका भित्रिने सडकमा यो चरीकोट सिन्धुलीदेखि चरीकोट हुँदै नुन्थल के मन्थली चरीकोट हुँदै भित्रिने उपत्यका भित्रिने बाटोमा चाहिँ यहाँ मात्रै अलिकति समस्या जस्तो देखियो। नत्र भने प्राय गरी बाटोहरूमा सानो सानो साँघुरो भए पनि पिच छ, तर पनि क्रस चाहिँ हुन्छ प्राय बाटो यो गाडीहरू। अनि तर अनि यहाँनिर चाहिँ अलिक धेरै समस्या, यहाँ चाहिँ धेरै बेर कुर्नु पर्यो। यस्तो छ अवस्था, आजको अवस्था यो छ, भोलि कस्तो हुन्छ।
जाम के को जाम हो। चाहिँ भोटे डाँडाको परिवेश भोटे डाँडा पुग्नै लाग्यो। अहिले म अन्दाजी 2300 मिटर हाइट। अहिले चाहिँ म मुडे खरेढुङ्गा भन्ने डाँडामा छु। अहिले यहाँको हाइट 2529 छ, 2529 हाइट छ। यहाँबाट अब ओह्रालो लागिन्छ। यहाँ एकदम चिसो छ। यो बुकीझार, यो बुकीझार त्यसले गर्दा लेख लाग्छ भन्छ बुक्की जाने हो। ठुल्ठुलो बुक्की भन्थ्यो। यतातिर
यो चाहिँ देखेको दृश्य मुडेको काखमा रहेको एउटा पोखरी, सुन्दर, अति नै सुन्दर पोखरी रहेछ। त्यसको यसो सानो मैले भिडियो बनाएको छु, कति राम्रो हेर्नुहोस् त।
दोलखा जिल्ला बजार बजार जाम।
भने चाहिँ म पाँचखाल धुलिखेल, पाँचखालदेखि धुलिखेलको यो बिचको यो हाइवे यस्तै अब तपाईँहरूलाई यो कतिले यात्रा गर्नुभएको पनि होला। यो ठाउँको बाटोसम्म, यहाँ ठाउँसम्म आइपुग्दाखेरि अब सिन्धुलीदेखि मन्थली हुँदै तामाकोसी हुँदै चरीकोट हुँदै र यो धुलिखेलसम्म आइपुग्दाको यात्रा चाहिँ के कस्तो भयो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यस्तो छ स्थितिहरू। तर वैकल्पिक बाटोको लागि यो पनि एउटा चाहिँ राम्रै ठिकै जस्तो लागेको छ। हामी अब उपत्यका भित्रलाई पूर्व बाटो जतिसुकै पूर्व पश्चिम जताबाट पनि अब यो छिटो सर्टकट, तर अलिकति यो घुम्ती घुम्ती हो।
नदीदेखि
अब यो मूल मुलकोट र खुरकोटको बाटोहरू चाहिँ अलिकति त्यो क्षतिग्रस्त भएकोले केही समयको लागि यो बाटो पनि प्रयोग गर्न सकिन्छ रहेछ भनेर मैले पनि आज यात्रा गरेको छु।
विकास राम्रै छ। यो।
र आजको भिडियो चाहिँ आज यहीँ अन्त्य गर्न चाहन्छु। अब धुलिखेल यात्रा गर्दैछौँ। जे जस्तो भए पनि मन्थलीदेखि सिन्धुलीदेखि सिन्धुली मन्थली हुँदै तामाकोसी हुँदै काठमाडौँ यात्रा चाहिँ आज 250 किलोमिटर लगभगको यात्रा चाहिँ पुरा गरेको छु। अन्त्यसम्म हेर्नु भएकोमा सबैलाई धन्यवाद।